ल साथीहरू, अहिले चाहिँ हामी घुम्दा घुम्दै अमरदह बजार आइपुग्यौँ है। अमरदह बजार आइपुग्यौँ, तर मलाई चाहिँ आज लागिरहेछ पथरीतिर गइरहेको छु भन्छु दाइलाई, फेरि होइन उता गइरहेको छु भन्नुहुन्छ। लास्टै मलाई घुमाउने लास्ट छ यार आज। ए ठुलो बजार?
बजारै यो बाटोमा लाग्छ क्या।
ए हो, आज बजार हो?
खै के बाटो
आज त होइन होला, मान्छे छैन खासै।
यस्तै हो यहाँ।
अमरदह बजार पातलो पातलो रहेछ गाउँको बजार होइन।
अब हाम्रो गन्तव्यमा आइपुग्यो।
अहिले चाहिँ हामी कता पथरीतिर जाँदैछौँ?
होइन नि, उतै जाँदैछ
ए उता इन्डियातिर? ए कस्तो घुमाउने बाटो भाइ हो। ए अमरदह क्याम्पस यहाँ रहेछ, कति +2 सम्म होला यहाँ। सुनबर्सी नगरपालिका 2 नम्बर यहाँ रहेछ। लु यो ठाउँमा चाहिँ म पहिलोचोटि नै यहाँ चाहिँ वडा कार्यालय रहेछ।
वडा कार्यालय।
यहाँ चाहिँ क्याम्पस सुनबर्सी 2 नम्बर रहेछ यो चाहिँ। ल यस्तै छ, हामी चाहिँ घुम्या घुमाइ घुम्या घुमाइ हावा चाहिँ चिसो आएर छ, तर दाइरो म चाहिँ पसिनाले भिजिसकेँ लुत्रुकै। दाइलाई नि पसिना खत्रै आएर देखिरहेको छु म। तर यो जाडोमा चाहिँ अलिक कुदाउनु मजा आउँछ साइकल गर्मीमा भन्दा। चौकी यहाँ रहेछ अमरदहको। यहाँ उता त पिच छैन होला त होइन?
के थियो भत्किएको होला।
ए यो पिच भत्किएको हो?
अनि पत्नी
ए अब चाहिँ एकदम कच्ची बाटो आइयो। यो बाटो चाहिँ पहिला पिच भएर पनि भत्किसकेको रहेछ। यो बाटो चाहिँ अहिले ठ्याक्कै हामी चाहिँ पथरीबाट आउने सिधै उता इन्डिया डाइनिया पुग्छ नि है, डाइनियाको बाटो पक्रिसक्यौँ हो कान्छा मैले। अब चाहिँ किर्तिपुरको बाटो आइयो। यो बाटो आउन चाहिँ म लास्टै झुक्केँ। आइया ल हाम्रो यात्रा निरन्तर जारी छ है साथीहरू।